पश्चिमेली गुरुङहरूले यता पूर्वेली गुरुङहरूलाई पनि हेर्नु पर्यो है, सिकाउनु पर्यो, लगेर चाहिँ बुहारी बनाउनु पर्यो कि कसो हो?
सिकाउनु पर्यो अब हामीलाई पनि।
मन्जुर हुन्छ नि? केही बोलाउँ त तपाईँहरूसँग। Wow, looking so much beautiful Gurung from community होइन। तपाईँहरू चाहिँ कुन ठाउँबाट आउनु भएको छ?
शङ्खसभा।
हजुर, शङ्खशोभा।
शङ्खसभा खातारी।
टिपिकल गुरुङहरू हुनुहुन्छ भनेपछि है। गुरुङहरू त प्राय माथि माथि बस्छ नि त है। है, लामा सुन्नु भएको छ तपाईँले?
अलिअलि।
गुरुङमा लामा हुन्छ हुँदैन? हुन्छ। कस्तो कस्तो लामा, कस्तो व्यक्तित्वहरूले चाहिँ लामा भन्ने गरिन्छ गुरुङहरूमा?
खै।
तपाईँको गुरुङ भाषाबाट चाहिँ एउटा शब्द भनिदिनुहोस् न मलाई।
भाषै आउँदैन।
आउँदैन?
कसैले त बोल्नुहुन्न त्यता।
हो, पश्चिमेली गुरुङहरूले तपाईँलाई गाली आउला है। के भन्न चाहनुहुन्छ पश्चिमका गुरुङहरूलाई?
के भन्नु र अब, बिस्तारै सिक्छु म पनि।
ए ल, बिस्तारै सिक्नुहुन्छ अरे। पश्चिमेली गुरुङहरूले यता पूर्वेली गुरुङहरूलाई पनि हेर्नु पर्यो है, सिकाउनु पर्यो, लगेर चाहिँ बुहारी बनाउनु पर्यो कि कसो हो?
सिकाउनु पर्यो अब हामीलाई पनि।
मन्जुर हुन्छ नि पश्चिमतिरका गुरुङहरूसँग चाहिँ सहकार्य गर्न अथवा कुनै पनि बुहारी बन्न मन्जुर हुनुहुन्छ के हुनु न? मन पर्दैन भने छैन भन्दा हुन्छ, मनपर्छ नि है।
मनपर्छ।
आफ्नो गुरुङहरू त मन पराउनु पर्यो नि कि कसो? ओके ल, thank you very much. दर्शक श्रोताहरू, आज यहाँ गुरुङहरू जातिको चाहिँ एकदमै ठुलो कन्काई ब्याङ्केटमा, जुन ब्याङ्केट बाहिर चाहिँ म अहिले आइसकेको छु, उहाँहरूसँग केही कुराकानी पनि गर्नेछु, केही क्वेसनहरू रेज पनि गर्नेछु है।
म चाहिँ लामा गुरुङ हो। अनि लामा गुरुङहरू चाहिँ मेरो सबै माइती पर्नुहुन्छ। अनि लामा गुरुङको पनि अब प्याचु लामा, कोरङ्गे लामाहरू फाल्टै फाल्टै हुन्छ नि त। त्यस्तै घोन्डे गुरुङको पनि भित्र चाहिँ फाल्टै फाल्टै हुन्छ क्या।
ओके।
तर अब यो घोन्डे घलेहरू हुन्छ नि, त्यो लामिछाने घोन्डे घलेहरूले चाहिँ साइनो नलाग्ने भएकोले चाहिँ अब हामीले चाहिँ उनीहरूसँग चाहिँ म्यारिड गर्नु मिल्छ, बट लामा गुरुङसँग चाहिँ मिल्दैन।
आमा गुरुङहरूको चाहिँ बेस्ट खाना के हो?
रोटी, ढेँडो, भेडाको मासु।
ओके, भेडाको मासु अझ छ अन्त।
मासु त छ।
ओके, कुन ठाउँबाट आउनु भएको छ तपाईँ?
हजुर, हामी कमल साथबाट।
ओके, कमलतिर भेडाहरू पाउँछ भनेपछि
पाउँदैन, पहाडतिर मात्रै पाउँछ।
पाहाडदेखि ल्याउनु भएको छ आज
खै आज छैन भेडा, छैन होला भेडा,
भनेपछि आज पाहाड भेडाको मासु खान पाइने भयो है।
छैन होला।
ओके, भनेपछि त भेडा त एकदमै बेस्ट, तर आज छैन, खलो लाग्यो होला। ओके, सबभन्दा बेस्ट चाहिँ तपाईँलाई के लाग्छ मासुमा आइटमहरूमा? तपाईँलाई
कुखुराको मासु।
भेडै होला नि त।
म खाँदिनँ भेडाको मासु।
हो, किन अनि भेडा गुरुङ जातिको विशेष होइन त, तर खानुहुन्न किन?
छोरीहरूसँग, भान्जीहरूसँग बसेर खान okay,
ओके ल, thank you very much तपाईँहरूलाई होइन। गुरुङ जातिमा बेस्ट फुड चाहिँ के छ तपाईँको खाना चाहिँ के हो खासमा तपाईँको कल्चरल खाना?
हाम्रो कल्चरको वास्तवमा भन्यो भने सेलरोटी, कोदोको ढेँडो, गुन्द्रुकको अचार होइन, त्यस पछाडि चाहिँ अब भुटेको मकै होइन, त्यस्तै हो।
ओके।
अहिले चाहिँ अलिकति
मासु आइटम्सहरू चाहिँ के हो खासमा?
हजुर, मासु आइटम चाहिँ वास्तवमा हाम्रो कुलमा चढ्ने भेडाको मासु, भेडाको मासु।
मासु आइटम चाहिँ कुन हो तपाईँहरूको जुन भेडाको? यता तराईतिर त भेडा पाउँदैन गर्मी मौसम, गर्मी क्षेत्रमा होइन।
हजुर,
यसमा चाहिँ के गर्नुहुन्छ तपाईँले? यसो जुन चाडपर्वमा भेडै ल्याएर खानुहुन्छ कि कस्तो?
अहिले हामीले चाहिँ के गर्छौँ, अहिलेसम्म चाहिँ अब जे चलन चल्तीमा छ होइन, खसी बोकाहरू कुखुराहरूद्वारा नै चलाइन्छ भने अहिले चाहिँ चलन पाहाडतिर सम्पर्क गरेर पाहाडबाट भेडा ल्याएर पनि विशेष गरेर लोसर मनाउने, कुलपितृहरूमा चढाउने चलन चल्दैछ।
यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले है, एकदमै यहाँ गुरुङहरू, गुरुङ जातिका ड्रेस। म यो ड्रेसको बारेमा केही सोध्नेछु। नमस्ते, नमस्ते, सन्चै हुनुहुन्छ? जति पनि तपाईँहरू गुरुङहरू आज उपस्थित हुनुहुन्छ यहाँनिर है, जुन तपाईँको ड्रेसको नामहरू भनिदिनु पर्ने हुन्छ, भनिदिनुहोस् न के के ड्रेसहरू हुनुहुन्छ?
ड्रेसको नाम चाहिँ अब यो दौरा सुरुवाल भयो,
दौरा सुरुवाल त नेपाली भाषामा होइन, तपाईँको कल्चरल
नेपाली
भाङ्रा,
ल्याङ्ग्वेजमा
उहाँ दिदीले भनिदिनुहुन्छ, भनिदिनुहोस् अलिकति।
कल्चर हामीलाई यो भाषा चाहिँ हामीले पूर्वेली गुरुङहरूले त्यति हामीले जानेको छैन।
यो भाङ्रा।
पश्चिमेली गुरुङहरूले कारबाही गर्नु होला नि त फेरि यस्तो बोल्दै गर्दा।
अनि हाम्रो यो चौबन्दी भइगयो है,
अब यसमा चाहिँ हामी सिक्छौँ, कारवाहीको हामी भागीदारी छँदैछौँ।
यहाँनिर दिदीलाई भन्नु, दिदीले मजाले
हाम्रो यो चौबन्दी भइगयो, यसलाई घलेक भन्छ।
आहा,
अनि यो टिकी, पटुकी, यो लुङ्गी,
ओके,
भनिदिनुहोस् है। यहाँको
यो भाङ्रा,
यो चाहिँ भाङ्रा भन्छ,
आहा,
अरू त अब सबै चिनिहालिन्छ।
ओके। तपाईँ त पश्चिमको गुरुङ हुनुहुन्छ कि के हो, सबै भन्नुभयो त।
हजुर,
पश्चिमकै गुरुङ हुनुहुन्छ कि एकदमै राम्रो।
होइन, पूर्वकै हो, पूर्वकै हो।
हामीलाई अब थाहा भइसक्यो नि त।
ओके, मैले के सुनेको थिएँ भने पश्चिमका जति पनि गुरुङहरू, यो पूर्वका गुरुङहरू त काम छैन, उहाँहरूले
अब धेरै वर्ष भयो।
काम छैन।
केही पनि कल्चरको बारेमा थाहा छैन भनेर पुरा कमेन्टहरू लेखिराख्नु भएको जस्तो देखाएको थिएँ क्या मैले।
हो, लेख्छन् पनि। तर अब हामीले यस्तो भए जति जान्यौँ, हामीले जहाँसम्म जान्यौँ हामीले त्यही भन्ने हो।
उहाँलाई के भन्न चाहनुहुन्छ?
अब नजानी नजानी त बोल्नु भएन होइन। अब हामीलाई यही थाहा छ, टिकी, घले, लुङ्गी।
ओके, ल तपाईँहरू बोल्दै गर्दाखेरि तपाईँको कल्चरल ल्याङ्ग्वेज चाहिँ केही बोलिदिनुहोस् न यहाँनिर, तपाईँको भाषामा।
हजुर, आफ्नो भाषा अब के साबैमु भन्छ, सन्चै छ भन्दा साबैमु भन्छ।
तपाईँलाई के आउँछ? साबेमु।
साबैमु भन्छ।
ल,
अनि सन्चै छ भने आ साबैमु भन्छ। अब नमस्तेलाई छ्याजालो भन्छ, भात खाएलाई कैचै भन्छ।
काकाले के भन्छ? काका भन्दाखेरि हो।
कहाँ के थाहा छैन।
ल म उहाँसँग बोलेँ साबेमु,
सिक्नुको लागि सिक्नुपर्छ।
सबैमा
अनि मैले के भन्नु पर्यो?
यो साबैमु हजुर, कैचै।
साबेमु नै भन्नु पर्यो है। ओके, माम खानुभयो भन्दाखेरि ओके
अनि खाएको छैन भन्दा आ चाहिँ
ओके, खै चाहिँ भन्नु पर्यो है।
कहीँ चाहिँ
होइन। हामीले सिकेको थियौँ कि सिक्दा सिक्दै हामीले बिचमा छोड्यो कि त्यति नै आउँछ अरू आउँदैन।
ओके, ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई है। यति भए पनि तपाईँहरूले जुन नेवाङ्गी राखिदिनु भयो है, नेवाङ्गी बुझ्नुहुन्छ नि तपाईँहरूले है?
हजुर।
नेवाङ्गी बुझ्नुहुन्छ होला।
बुझ्दिनँ म,
नेवाङ्गी भन्दा चाहिँ यस्तो लिम्बू मेन यो कुराहरू चाहिँ लिम्बूहरूले भन्छ होइन, यति भए पनि नेवाङ्गी भयो भन्छ क्या, आफै बुझ्नु होला है तपाईँहरूले है।
आफै बुझ्ने भनेको।
नमस्ते, हजुर पनि गुरुङ नै हुनुहुन्छ होला है? कताको गुरुङ हुनुहुन्छ हौ त तपाईँहरू चाहिँ?
हजुर,
कुन ठाउँबाट आउनुभएको छ?
हामी आसामबाट।
आसामबाट। ओहो, राम्रो सही ठाउँमा आइपुगेछु म है। ओके, आसाममा चाहिँ तपाईँको गुरुङ ल्याङ्ग्वेज चल्छ चल्दैन?
चल्दैन।
ल आज तपाईँहरूसँग जुन आसामबाट चाहिँ नेपाल आउनुभयो होइन, यसको बारेमा चाहिँ गुरुङबाटै तपाईँले भन्नुपर्ने हुन्छ, कस्तो लाग्यो यो ठाउँ
राम्रो लाग्यो, रमाइलो, सबैलाई भेट भयो, रमाइलो लाग्यो, आफ्नो मान्छे चिनाजाना भयो।
हजुरको भाषामा?
आजको
जानेको छैन नि त गुरुङ भाषा, त्यही भनेर उता खेमा लिपि किनेर लैजाऊ, पढ, अनलाइनमा जोडिउँ,
हो,
हजुर,
नजाने हामी सिकौँ।
नेपालमा पनि पश्चिममा त एकदमै राम्रो बोल्नुहुन्छ नि गुरुङ भाषा, देख्नु भएको छ?
सिक्किमतिर पनि त पहिल्यैदेखिको क्लास लिएको रहेछ, अनि त्यही भएर अनि जानिहाल्छ नि।
ओके ओके ओके, आउँछ नि तपाईँलाई भाषा, आफ्नो भाषा आउँदै?
हामी त अब पछि पऱ्यौँ नि त।
आसामबाट भन्नुभयो है। कति आसाममा चाहिँ गुरुङहरू कति त्यो हुनुहुन्छ, कति जनसङ्ख्यामा हुनुहुन्छ तपाईँको?
त्यो त मलाई थाहा छैन।
लगभग सुन्नु भएको छ?
गुरुङ घर 65-70 एबभ हुन्छ गुरुङ मात्रै।
हजुर, जुन तपाईँको एरियाको आसाम कुन के भन्ने ठाउँमा,
हामीको चाहिँ आसाम तेलाम
तेलाम भन्ने ठाउँमा चाहिँ त्यत्रो घर हुनुहुन्छ।
यत्रो घर छैन, सबै शिलापथार सबै मिलाएर 70 एबभ हुन्छ।
ओके, भनेपछि यहाँ नेपालका गुरुङहरूसँग आज भेट्दाखेरि कस्तो महसुस भयो तपाईँलाई?
राम्रै लाग्यो, सबै आफ्नो मान्छे भेट भयो होइन, सबै चिनाजाना भयो,
तपाईँ पक्कै पनि म्यारिड हुनुहुन्छ होला है, म्यारिड हुनुहुन्छ होला है, बच्चा पनि छ होला।
रमाइलो भयो। हजुर,
यदि भोलिको दिनमा होइन नेपालका कुनै पनि गुरुङ जातिको अथवा युवाहरूलाई छोरी अथवा बुहारी दिनु पर्दाखेरि मन्जुर हुनुहुन्छ?
मन्जुर हुन्छ, राम्रो छ ठाउँ, सबै बोलीचाली, आफ्नो जग्गा भनेको जग्गै हो होइन।
ओके, यदि नेपालबाट चाहिँ तपाईँको छोरोले नेपालबाट चाहिँ बुहारी लिएर आयो भने चाहिँ तपाईँ बुहारी बनाउन चाहनु सक्नुहुन्छ, एक्सेप्ट गर्नु सक्नुहुन्छ?
एक्सेप्ट गर्छु।
ल thank you very much है। ल thank you very much तपाईँहरूलाई, अल अफ you. नमस्ते, गुरुङहरूसँग केही कुराकानी गर्नुपर्छ होला, गुरुङ सोल्टीहरूसँग है। तपाईँको भाषामा सोल्टीले के भन्छ?
के भन्छ
आउनुपर्ने हो, कसरी सोल्टीले पट्याउनु भयो नि, यति नआइकन अरे क्या। शुभ नाम चाहिँ तपाईँको?
मेरो शेखर गुरुङ।
शेखर गुरुङ।
हजुर,
गुरुङले कसरी पटाउनु भयो त? भए पनि पटाउनु भयो होला, विधान गर्नुभयो होला कि छैन?
मेरो बिहे भइसकेको हो।
ओके, कसरी पटाउनु भयो?
मेरो चाहिँ इन्टरकास्ट हो।
इन्टरकास्ट के लिएर आउनुभयो?
हजुर, राई।
राई। कतिको गाह्रो भइरहेछ? सहज भइरहेछ। तपाईँले त राई नै बनाइहाल्नुभयो क्या हो उता बुहारीले।
सहजै भइरहेको होइन।
ओके, कुन ठाउँबाट हुनुहुन्छ तपाईँ?
म कमल साथ।
कमल साहब। पूर्वका गुरुङहरू त एकदमै हराइसक्नुभयो भनेर चाहिँ पश्चिमबाट भन्नुहुन्छ नि, तपाईँ के भन्नुहुन्छ उहाँहरूले? किनभने पूर्वका गुरुङहरूको कल्चर अहिले आइडेन्टिटी लस भइरहेको छ भनेर चाहिँ पश्चिमबाट चाहिँ भनिराख्नु भएको छ, उहाँले खोजी गर्नुभएको छैन भनेर चाहिँ भन्नुभएको छ। के भन्नुहुन्छ यसमा?
त्यसमा चाहिँ अब हराएको भन्दा पनि देखा नपरेको भन्न चाहन्छु म चाहिँ। त्यसमा चाहिँ अब कस्तो भने कुनै कुरा देखिने हुन्छ, कुनै कुरा नदेखिने, जस्तै विभिन्न प्लेटफर्महरू मिडियाहरूमा नआएको हुनसक्छ, तर हामी त्यसरी हराएको चाहिँ भनेको किनकि हामीलाई पनि एउटा लिड गर्ने कोही सायद एउटा गुरुङ समाज एउटा व्यक्तित्व पनि नभएर पनि हुनसक्छ।
पश्चिमबाट बिउ लिएर आउनु पर्यो नि त।
हजुर, त्यसको लागि पहल गर्नु पऱ्यो नि त। त्यही हो, त्यस्तो पूर्वमा गुरुङहरू हराएको भन्ने त्यो चाहिँ होइन होला, केही केहीमा हामी कमी कमजोरी छ होला।
ओके, भनेपछि तपाईँहरू उठ्न चाहनुहुन्छ।
हजुर, एकदमै एकदमै।
ओके, ल thank you very much.
हस्।
म केही कुरा गर्छु। नमस्ते, सन्चै हुनुहुन्छ? कुन ठाउँका गुरुङहरू हुनुहुन्छ तपाईँहरू? हामीसँग एकछिन केही समय बोल्नुहोस् न है ल। कुन ठाउँबाट आउनु भएको छ तपाईँहरू? सुरुङ्गा। यता बुवाहरू?
बुवा कहाँबाट भनिदिनु तपाईँ?
बेलबारी। पक्कै पनि तपाईँहरूले मैले देख्दैछु बुवाहरूलाई, पक्कै पनि तपाईँको भाषा आउँछ होला। गुरुङ भाषामा कुरा गर्नु पर्यो तपाईँहरू दुईजनालाई।
अलि हामी चाहिँ अहिले भाषा चाहिँ हामीले अलि पहिला भनौँ न पुर्खाले
तपाईँको समुदायमा जस्तो कि पूजाआजा गर्नुहुन्न, त्यतिखेर चाहिँ अब गुरुङ भाषामा भन्नुपर्ने हुन्छ होला नि त, पूजा विधिहरू हुन्छ नि।
नबोलिदिएको कारणले गर्दा होइन, त्यो पूजामा पनि हाम्रो अब बाबुहरूले गर्दा हामी चाहिँ अहिले चाहिँ जम्मा पुर्खाले चाहिँ नबोलेपछि
यो कुरोमा चाहिँ
ए,
पूर्वमा चाहिँ हाम्रो समाप्त भएर अहिले हामीले सुरु गर्दैछौँ।
अब के भन्न चाहनुहुन्छ? यतिकै तपाईँले यो छोड्नुहुन्छ कि तपाईँले बचाउन चाहनुहुन्छ?
होइन, हामीले यसलाई सुरु गर्दैछौँ।
अब यसलाई हामी प्राथमिकता दिँदैछौँ, यसलाई प्राथमिकता दिँदैछौँ।
यसलाई हाम्रो किताबहरू अब प्राथमिकता दिँदै किताबहरू
अब बनाउने, अब हामी योजना चाहिँ बनाउँदैछौँ, किनभने हाम्रो पनि अब बालबच्चाले अलिअलि भाषा चाहिँ जानोस्।
जानुहोस्।
अब हामीले त जानेनौँ, अबको बच्चाले चाहिँ जान्नु पर्यो।
ओके, यही ठुलो कुरा,
यसको लागि चाहिँ
अहिले हाम्रो किताबहरू छाप्न थालिसकेको छ आज पनि।
ओके, यही ठुलो कुरा। ल, म यो जति पनि तपाईँले भन्नुभएको कुराहरू चाहिँ म पब्लिकलाई, पश्चिमका र अथवा
म चाहिँ।
हामी सिकाउन चाहन्छौँ।
सम्पूर्ण गुरुङहरूलाई भन्न चाहन्छु। ल, thank you very much तपाईँलाई है त। यो ग्याङमा गएँ केही समयको लागि। नमस्ते, केही समयको लागि कुरा गरौँ त तपाईँहरूसँग। म बिचमै छिरेँ है। ओके, अहिले हामी पार्टी प्यालेसमा छौँ, जुन कन्काई पार्टी प्यालेसमा, जहाँ चाहिँ उहाँ गुरुङ जातिको चाहिँ एकदमै ठुलो कार्यक्रम भइरहँदाखेरि यहाँका थुप्रै गण्यमान्य अथवा एजुकेटेड फ्यामिलीहरूसँग चाहिँ म यहाँ जोइन गर्न पुगिरहेको छु। उहाँहरूको कल्चरको बारेमा के म यहाँ क्वेसन गर्न चाहन्छु। नमस्ते, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा। ओके, नवेशजी हुनुहुन्छ है।
हजुर।
अहिले के छ त हाम्रो पूर्वमा तपाईँको कल्चरको बारेमा के भाषा संस्कार संस्कृतिहरू के हुँदैछ?
अब हाम्रो उद्गम थलो चाहिँ पोखरा घाम के अरे पोखराको गण्डक क्षेत्रलाई लिइन्छ, तमु जातिको एउटा थकथलोको रूपमा होइन। र हामी पछाडि बसाइसराई र विस्तार हुने क्रममा चाहिँ फैलिने क्रममा चाहिँ अब त्यहाँबाट हामी यसरी आयौँ है पूर्वतर्फ होइन।
हजुर
पूर्वको जिल्ला, विभिन्न जिल्लाहरू र सीमापारीको जिल्लाहरू, सीमापारी क्षेत्रतिर भनौँ न, सिक्किम, दार्जिलिङ इत्यादि क्षेत्रतिर पनि हामी बसोबास गर्ने छौँ।
हजुर,
र त्यो हुँदाखेरि भाषाको कुराहरूमा, साहित्यको कुराहरूमा होइन, संस्कृतिको कुराहरूमा चाहिँ हामी अब हाम्रो कल्चरहरूलाई चाहिँ अझ खोज्दैछौँ भनौँ न। अझ हामी यो सुधार गर्दै अथवा होइन परिमार्जन गर्दै अथवा हामीले चाहिँ यसलाई चाहिँ समातेर होइन अगाडि बढ्दैछौँ। र भावी पुस्ताको लागि चाहिँ अझै हामीले होइन यसलाई चाहिँ खोजमूलक गर्नुपर्ने छ होइन। किन भन्दाखेरि पश्चिमबाट हामीले भाषाहरू त संस्कृति त आयो है, त्यसलाई चाहिँ अब हामीले अब भाषाकै कुरामा पनि अब हामीले पूर्वतिरमा चाहिँ त्यति हामीले त्यसलाई चाहिँ के भन्छ होइन एउटा उत्थान गर्न चाहिँ सकिरहेको छैन, एउटा सुधार हो।
उत्थान गर्नु सक्नु भएको छैन है। तपाईँ बोल्दै गर्दाखेरि पनि अहिले पश्चिमतिर चाहिँ गुरुङहरू उठ्ने खानेदेखि सबै आफ्नै कल्चरमा चाहिँ उहाँहरूको चाहिँ हुन्छ होइन।
हजुर,
तपाईँहरूको यता पूर्वतिर चाहिँ उहाँहरूको के गुनासो छ भन्दाखेरि पूर्वेली जति पनि गुरुङहरूको चाहिँ आइडेन्टिटी चाहिँ लस भइरहेको छ, जति जति पनि भाषाहरू चाहिँ उहाँहरू बोलिराख्नु भएको छैन भन्ने कुराहरू गर्नुभएको छ। ल, आज हजुर पूर्वबाट चाहिँ हजुरहरूले चाहिँ आफ्नो गुरुङ भाषाबाट चाहिँ आफूले आए जतिको भाषाहरू चाहिँ भनिदिनु पर्ने हुन्छ ल उहाँहरूलाई। के के आउँछ?
हामीले विशेष गरी अब हामीले चाहिँ अब पूर्वतिरको गुरुङहरूमा होइन भाषाको कल्चरहरू चाहिँ भर्खर भर्खर मात्र सुधार हुने क्रम अथवा डेभलप होइन विकास हुने क्रम चाहिँ छ।
ल एउटा गुरुङ भएको हैसियतले ल एउटा पनि गुरुङ है, एउटा भाषामा आएन भने तपाईँलाई गुरुङमा काउन्ट नगर्न सक्छु है म चाहिँ फेरि।
हजुर। ए होइन होइन, त्यसो भन्नु पर्दैन। जस्तो कि त्यसमा हामीले बोलीचालीको भाषामा होइन नमस्कार भन्दाखेरि छ्याचलो भनिन्छ होइन।
ओ ल नाइस।
अनि अब कता जाँदै हुनुहुन्छ भनेर अथवा होइन के के छ भन्दा खनयामु होइन, हो त्यस्तै धेरै कुराहरू छ होइन। हो त्यसलाई
यतिको विज्ञ भए पश्चात यति त बोल्नै पर्यो होइन, किनभने सिक्नुपर्ने सिक्दा जानिने कुरा हो होइन। अब यता म बुवाहरूतिर गएँ होइन। नमस्ते बुवा, स्वागत छ हाम्रो कार्यक्रममा तपाईँलाई।
नमस्ते।
हाम्रो कार्यक्रमको नाम चाहिँ रहेको छ कल्चर वेभ्स। कल्चर वेभ्समा चाहिँ नेपालभरिका संस्कार संस्कृतिहरूले चाहिँ हामी रिप्रेजेन्ट गर्दै आएको छौँ। तपाईँको गुरुङ भाषा चाहिँ यो पूर्वमा कसरी चाहिँ हराउनु पुग्यो, कसरी किन सिक्नु भएन?
यो पहिल्यै जमानैदेखि यो पूर्वमा चाहिँ लोप हुँदै गएको हुनाले त्यसले गर्दाखेरि यहाँ अहिलेको भनौँ केटाकेटीले चाहिँ अहिलेको अवस्थामा आएर चाहिँ यो भाषा पनि हामीहरूले जान्नुपर्छ, हामीहरूले पनि त्यो बोल्नुपर्छ, सिक्नुपर्छ। हाम्रो भाषा लोप भएर गयो भन्ने अहिले भर्खरै यो वर्तमानमा आएर महसुस भइरहेछ।
तपाईँलाई महसुस भइरहेको छ? ओके, म यतातिर गएँ तपाईँ बोल्दै गर्दा पनि होइन।
र।
हजुर पक्कै पनि म्यारिज बिहे गर्नुभयो होला है, पक्कै पनि गुरुङ नै ल्याउनु भयो होला, कसरी चाहिँ पटाएर ल्याउनु भयो होला भनिदिनुहोस् तपाईँको संस्कारबाट चाहिँ।
हजुर हजुर। हामीले त अब हामी अलिकति पहिलेकै जमानाको जेनेरेसनको पऱ्यो, त्यस कारणले हामीले बिहा गर्दाखेरि मग्नी बिहा नै गरेको।
मग्नी भयो। ओके, केही विधिहरू छ अलिकति भनिदिनुहोस् न।
विधि
यता हाम्रो नबेसी सिक्नु पऱ्यो नि त होइन त, विधिहरू अलिकति सुनाइदिनुहोस् न, कसरी चाहिँ तपाईँले
भन्नाले अब माग्नु जाँदा चाहिँ अब हाम्रो गुरुङको पुर्बेली गुरुङको भन्नु पर्दाखेरि होइन, पूर्वमा चाहिँ कस्तो छ भने एउटा माग्नु जाँदाखेरि अब एउटा आफ्नो पुर्खौली मान्छे लगेर आफूभन्दा पहिलेको मान्छे बुढोपाकोलाई लगेर गइन्छ होइन।
अह
त्यसमा आफ्नो रीतिरिवाज अनुसार पोङमा अब रक्सीहरू यस्तो रीतिरिवाजले लगेर गइन्छ र गइसकेपछि हामीले प्रस्ताव राखेको हुन्छ केही चिजको होइन।
अह
अब उहाँहरूलाई पनि समेटेको हुन्छ उसको परिवारलाई र हाम्रो परिवारबाट दुईटैको परिवारको आपसमा वार्ता हुन्छ।
अह
र हामी यो यो कारणले चाहिँ आएको है तपाईँहरूकोमा भनेपछि उहाँहरूले फेरि हामीलाई प्रश्न गर्दै जान्छ। त्यो प्रश्नको जवाब चाहिँ हामीले दिनु पऱ्यो त्यतिखेर।
अह
र त्यतिखेर उनीहरू रुचि भयो भने दिनुहुन्छ, रुचि भएन भने फेरि हामीले चाहिँ खाली हात फर्किन्छ।
ओ खाली हात फर्किनु पर्यो। ओके, अलिकति है हेर्दाखेरि अब हट्टाकट्टा लौरे जस्तो, लौरे कतिको छ तपाईँको फ्यामिली, तपाईँको कल्चरहरूमा चाहिँ?
संस्कारमा हेर्नु पऱ्यो भने लाहुरेहरू प्रशस्तै मात्रामा भेटिन्छ।
अह
पूर्व नेपालमा अब हेरे पनि पश्चिम नेपालतिर हेरे पनि होइन, लाहुरेहरूले नै प्रायः जसो जिन्दगी गुजारिरहेको।
एक जमानामा त मैले सुनेको थिएँ कि जुन लौरे जो लाउनु लाग्दैन उसलाई चाहिँ बिहे गर्न गाह्रो हुन्थ्यो अरे नि, हो?
त्यो त हो नै हो।
दाइ हाँस्नुभयो, अलिकति तपाईँको एक्सपिरियन्स भनिदिनुहोस् यो कुरामा।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। ठिक छ। अब
तपाईँले सुन्नुभएको थियो कुनै पनि एजमा लौरे फ्यामिलीहरू चाहिँ सबै त लौरे हुँदैन नि त है। अब जस्तो कि आफ्नो साथीहरूमा कुनै लौरे हुन्छन्, अब कुनै चौरे हुन्छन्, जुन चौरेलाई त अब केटी बिहे गर्न अलिक गाह्रो गाह्रो हुन्थ्यो भन्ने कुराहरू छ क्या।
त्यस लाउरे चाहिँ छुट्टी कहिले आउँछ भनेर प्रतीक्षा गर्थ्यो जो अब उसलाई चाहिँ ल्याएर फकाएर भए पनि छोरीहरू दिनुपर्छ भन्ने कुरो थियो त्यो थियो। तर अहिले त अब त्यस्तो खासै धेरै छैन।
ओके,
अहिले अब आर्थिक पाटाहरू कमाउने पाटा धेरै।
तर त्यो तपाईँ बोल्दै गर्दाखेरि गुरुङ जातिमा त व्यापारिक क्षेत्रमा पनि थुप्रै माहिर उदाहरण हामी लिन सक्छौँ, शेष घले गुरुङ नै हुनुहुन्छ उहाँ होइन?
हजुर, शेष घले, शेष घले हजुर।
त्यो समयमा त्यसरी पनि अहिले त तान्न सकिन्छ नि त होइन? लौरी ठुलो हो कि व्यापारी ठुलो भन्ने कुरा चाहिँ अब नवेशजीले चाहिँ यो कुरालाई चाहिँ अहिलेको युवाहरूलाई भन्नुहुन्छ होला।
बाटोबाटै।
उहाँलाई
कसरी चाहिँ अहिलेका तपाईँको गुरुङ जातिमा जति पनि युवा युवतीहरूलाई चाहिँ के काम राम्रो, पेसा राम्रो भन्न चाहनुहुन्छ तपाईँलाई? गुरु लौरेहरूको जुन फ्यामिलीहरूमा पहिला त लौरे एकदमै सुन्दर भन्ने कुरा थियो होइन, अहिलेको सन्दर्भमा चाहिँ के चाहिँ बेटर लाग्छ?
मैले अब म मेरो फ्यामिली पनि लाउरे परिवारबाटै म यहाँसम्म आइपुगेँ हो। म पेसामा शिक्षण पेसामा आबद्ध छु।
ओके,
तर के छ भने कुनै पनि पेसागत हिसाबमा सबै पेसा राम्रै छ। हामीले कुनै पनि पेसालाई यो राम्रो त्यो राम्रो भन्न हामीले मिल्दैन।
तर यस्तो छ नि त, तपाईँले त्यो भन्दै गर्दाखेरि लाउरे फ्यामिली भएपछि त अब युके जानु पऱ्यो, युकेमै उता पिआरको पछि लाग्नु पऱ्यो, यहाँ त नेपालमा त शून्य भयो नि त, त्यो त राम्रो होइन होला नि त।
हजुर, सुन्ने त्यो चाहिँ खराब पक्ष, खराब पक्ष। हजुर,
नवीजी के भन्न चाहनुहुन्छ यसमा?
होइन? त्यसले गर्दाखेरि चाहिँ अब यो पेसा त अब तपाईँले यति अब इन्टेलेक्चुअल व्यक्तित्व भए पश्चात आउँदा जेनेरेसनलाई त सिकाउनु पर्यो होला नि त, कसरी सिकाउनुहुन्छ?
तपाईँको यो मेरो विचारमा अब पहिलो जेनेरेसन आम्दानीका स्रोतको रूपमा माने यसलाई, तर पछिल्लो जेनेरेसनले चाहिँ यसलाई फलोअप नगर्नु नै उत्तम हुन्छ।
ओके
पछिल्लो जेनेरेसनले यसलाई फलोअप नगरेर आफ्नै देशमा सिटोफिटो खाएर पनि सानातिना जागिर रहेर नेपालको देशको आफ्नै देशको सेवा गर्नु नै सर्वोत्तम ठान्दछु मेरो विचारमा।
ओके, ल thank you very much, एकदमै नाइस एन्सर मैले प्राप्त गरेँ। यति भन्दै म बिदा हुन चाहन्छु। Thank you very much. अब लिने ओके, एकदमै लाइन्सहरू चाहिँ टु मच भन्न मिल्दैन, तर पनि एकदमै लाइनको क्यु चाहिँ छ। हाई, वाउ, गुरुङ समुदायबाट चाहिँ हुनुहुन्छ उहाँहरू सबै। यहाँ आज कार्यक्रम भइरहँदाखेरि यसरी चाहिँ लाइनमा बसेर उहाँहरूले चाहिँ खाना लिनको लागि एकदमै रेडी अवस्थामा हुनुहुन्छ उहाँहरू।
लाइनमा नेपालमा लाइन बेगर केही पनि हुँदैन। लाइन
हो त, अबको दिनहरूमा यो लाइन चाहिँ हटाउने भनेर चाहिँ ब्यालेन्स आउनु भएको छ।
त्यही त हो त्यो सिस्टम।
अर्को सम्पर्कमा ब्यालेन्स आउनु भएको छ, अब हट्छ होला सायद।
बरु यस्तो कुरामा चाहिँ कुपन सिस्टम गर्दै राम्रो हुन्थ्यो होइन।
ओके ओके,
अब यो होटलले त्यो चाहिँ व्यवस्था गर्नुपर्छ
गर्नु पर्थ्यो होइन, तर अलिक भएन।
भन्नु पर्थ्यो, भएन। ठिकै छ। अब नेक्स्ट टाइममा पुगोस्।
अबको नेक्स्ट टाइममा चाहिँ यो कुरा माथि पुगोस् होइन।
अब अलिकति परिवर्तन चाहिएको छ हामीलाई पनि होइन।
ओके, अवश्य पनि।
अवश्य।